पोखराको छोरेपाटनबाट सुन जस्तो देखिने पहेँलो धातु देखाई दुईजना भारतीय नागरिकले ठगी गरेका छन्। यति बेला तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, पोखराको छोरेपाटनको नाकाबाट भाग्दै गर्दा उनीहरूलाई स्थानीय र त्यसै गरी प्रहरीको सहायतामा पक्राउ गरिएको छ।
अन्दाजी 70 वर्षकी महिला, सेतो साडीमा हरियो बुट्टा र प्याजी रङको ब्लाउज लगाएकी महिला, साथै सेतो टिसर्ट र कालो प्यान्ट लगाएको अन्दाजी 40-42 वर्षको पुरुष।
उहाँ सानो पोको चाहिँ यता फाल्यो भन्ने सोच आयो, के अरे हामीलाई समाचार आयो। आएपछि फेरि पनि हामी खोज्न गयौँ। गएर आउँदाखेरि चाहिँ पब्लिकहरूले भेट्नुभएछ, त्यहाँ जनताहरूले भेट्नुभएछ र हामीलाई दिनुभयो। दिँदाखेरि चाहिँ सानो सानो सिक्का जस्तो देखियो होइन। अब के हो त्यो नक्कली सुन भन्ने कुरो चाहिँ प्रमाणित भयो अरे होइन।
पहेँलो सुन जस्तो धातु देखाई नक्कली सुनलाई सक्कली हो भनी 4 लाख रुपियाँ चाहिँ ठगी गर्ने एकजना महिला र एकजना पुरुष गरी दुईजना व्यक्तिहरूलाई समेत हामीले पक्राउ गरेका छौँ।
भारतीय नागरिकहरूको ज्यादती, भारतीय नम्बर प्लेटका गाडीहरू छ्यापछ्याप्ती बजारमा, कुना कुनामा, टोल टोलमा, गाउँ गाउँमा तपाईँको छ्यापछ्याप्ती बसेको रहेको छ। ती गाडी कहाँबाट आएकान्, किन आएकान्, कसरी आएकान्, त्यहाँको समुदायलाई पनि थाहा छैन, स्थानीय निकायलाई पनि थाहा छैन। अन्नधुन्न यो यस्तो यो पर्यटकीय स्थलमा जस्तो मान्छेहरू पनि आउँछ।
यहीँ नै थिएँ। हाम्रो सुरक्षाकर्मीहरूले त्यहाँ चेक जाँच गरिरहनु भएको थियो। अनि मैले चाहिँ सुरक्षाकर्मीलाई सोधेँ के भइरहेछ सर भन्दा, यहाँ चाहिँ ठगीको केस आइरहेछ, यसको लागि हामीले चेक गरेको भन्नुभएको थियो। अनि भन्दा कुरा गर्ने बित्तिकै एउटा हाइस आयो उताबाट। आउने क्रममा चाहिँ हाइसबाटमा रोक्ने क्रममा चाहिँ नेपालकै हाइस थियो, त्यो चाहिँ सुनौलीको हाइस थियो।
नेपालकै हाइस थियो।
रोक्ने क्रममा चाहिँ त्यही हाइसमा हुनुहुँदो रहेछ उहाँहरू र उहाँहरूलाई चाहिँ त्यो डाउट भएपछि उहाँबाट ढोकाबाट भागेर कम्तीमा 7-8 जना जति हुनुहुन्थ्यो, 3 जना यता 4-5 जना यता जानुभयो होइन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ प्रहरीहरू 2 जना, त्यही 2 जना जति हुनुहुन्थ्यो।
प्रहरी कतिजना हुनुहुन्थ्यो?
अनि हामीले चाहिँ भाग्यो भाग्यो भन्ने बित्तिकै हामी चाहिँ उनीहरूको फलो गऱ्यौँ होइन। उहाँहरूलाई चाहिँ कोहीले यताबाट कोहीले यताबाट समातेर लिएर आयौँ र फेरि प्रहरीहरू पनि अर्को उहाँहरूको फोर्स पनि आइहाल्नु भयो होइन। अनि त्यसपछि उहाँलाई चौकीमा लग्यौँ। अब यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ सिधै चाहिँ हाम्रो नेपाल राष्ट्रपति चाहिँ भारतीको हस्तक्षेप भनेर बुझ्छु मैले चाहिँ होइन। यो चाहिँ खुल्ला नाका छ, यसलाई चाहिँ हाम्रो सरकारले चाहिँ अलिक चाहिँ सीमामा चाहिँ अलिकति तारबारहरू के हो कसो हो होइन त्यो गर्नुपऱ्यो। अनि त्यहाँबाट भारतीयहरू नेपालमा आउँदाखेरि पनि अब उनीहरूलाई चाहिँ पासपोर्टहरूको यस्तो व्यवस्था गर्नुपऱ्यो होइन। अनि नत्र त भने त यता भारत यता चाइना दुईतिरबाट पेलिएको हाम्रो देश होइन। अब आर्थिक तरलता होइन कुनै चाहिँ होइन,
भारतीय पर्यटकले आफैले गाडी लिएर आइदिएको हुनाले तपाईँहरूको व्यवसायमा नि अलि असर परेको।
यो त अवश्य हो नि, यो त कुनै दुई मतै छैन।
उनीहरू अब सिधै गाडी लिएर घुम्ने भए।
हजुर,
हिजोको केसमा चाहिँ प्रहरीले चेकिङ गर्दा गर्दै झ्याप्प तपाईँहरूलाई सहयोग दियो।
उहाँहरूले चाहिँ के हामी चाहिँ लिएर जाँदाखेरि उहाँ सानो पोको चाहिँ यता फाल्यो भन्ने सोच आयो, के अरे हामीलाई समाचार आयो। आएपछि फेरि पनि हामी खोज्न गयौँ। गएर आउँदाखेरि चाहिँ पब्लिकहरूले भेट्नुभएछ, त्यहाँ जनताहरूले भेट्नुभएछ र हामीलाई दिनुभयो। दिँदाखेरि चाहिँ सानो सानो सिक्का जस्तो देखियो होइन। अब के हो त्यो नक्कली सुन भन्ने कुरो चाहिँ प्रमाणित भयो अरे होइन। अब त्यो चाहिँ हामीलाई थाहा भएन त्यसपछिको कुराहरू। अनि त्यसपछि चाहिँ अब सरहरूले चाहिँ अब त जिब्राबाग कता लिएर जानुभयो होइन, त्यसपछि हामीलाई थाहा भएन है।
पहेँलो सुन जस्तो धातु देखाई नक्कली सुनलाई सक्कली हो भनी 4 लाख रुपियाँ चाहिँ ठगी गर्ने एकजना महिला र एकजना पुरुष गरी दुईजना व्यक्तिहरूलाई समेत हामीले पक्राउ गरेका छौँ। जसअनुसार मिति 2081 2 महिना 30 गते अन्दाजी 13:45 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सिर्जना चोक स्थितमा प्लास्टिक पसल सञ्चालन गरी बस्ने वर्ष 52का एकजना व्यवसायीलाई एकजना अन्दाजी 70 वर्षीय महिला र एकजना अन्दाजी 40 देखि 45 वर्षका पुरुष दुईजना मिलेर नक्कली सुनलाई सक्कली सुन हो भनेर अनि 4 लाख रुपियाँ लिई निजलाई चाहिँ विश्वास तथा प्रलोभन पारी 4 लाख रुपियाँ ठगी गरी फरार भएको भन्ने सूचना यस कार्यालयमा प्राप्त हुनासाथ यस कार्यालय तालुक जिल्ला प्रहरी कार्यालयबाट समेत सादा पोसाकमा समेत प्रहरी परिचालन गरी अनि मुख्य नाकाहरूमा लगायतका अन्य प्रहरी युनिटहरूमा समेत चेक जाँच गर्दा गराउँदा सोही मितिको अन्दाजी 4 बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटन स्थित बर्को बोट स्थानमा रहेको प्रहरी चेकिङमा बा 3 ख 4971 नम्बरको हाइसमा बुटोलदेखि पृथ्वी पोखरादेखि बुटोल जाँदै गरेको अवस्थामा उल्लेखित हुलिया भएका महिला र पुरुष दुवैजनाले शङ्कास्पद अवस्थामा फेला पारी प्रहरीले नियन्त्रणमा लिएको थियो र निजहरू दुवैजनालाई शरीर खानतलासी गर्दा उल्लेखित लुटपाट गरी भागेको रकम 3,90,000 समेत फेला पारियो र तत्कालै पीडितले पनि निज व्यक्तिहरूलाई पहिचान गर्नुभयो र निज चाहिँ भारत देश उत्तर प्रदेश घर भएकी वर्ष 71की प्रभादेवी एकजना महिला भने अर्को पुरुष भारत देश उत्तर प्रदेश घर भएका वर्ष 42का रामनारायण सुलेङ्गी दुईजना चाहिँ रहेका छन् र निजहरूलाई ठगी सम्बन्धी जाहेरीको आधारमा आजै सम्मानित कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ।
जस्तो सर, यो सुन धातु देखाउँछन् उनीहरूले, यो चाहिँ कहाँबाट कसरी ल्याउँदा रहेछन्, केही अनुसन्धानबाट केही खुलेको छ यो?
अब यस्ता किसिमका ठगीजन्य घटनाबाट बच्नको लागि प्रहरीले समय समयमा सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। विभिन्न सामाजिक सञ्जालहरूमा समेत नेपाल प्रहरीका फेसबुक पेज लगायतका अन्य पेजहरूमा समेत सूचनाहरू चाहिँ जारी गरिएको छ। यसमा सबभन्दा पहिला हामी आफै सचेत हुनु जरुरी छ। मानौँ अब कसैले पहेँलो सुन ल्याएर बिक्री गर्न खोज्यो अथवा चाहिँ सुन हो भनेर नक्कली सुनलाई सक्कली सुनको प्रलोभन देखाएर ठगी गर्न खोज्यो भने त्यो सुरुमै हामीले शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। चाहे त्यो सक्कली सुनै भए पनि कुनै घटनामा चोरी गरेर अथवा अन्यत्र कसैलाई ठगी गरेर ल्याएको पो हो कि बिना बिलका सुनहरू सस्तोमा पाए भन्दैमा हामी पनि प्रलोभन पर्नु हुँदैन। त्यसैले अब सुन भन्दैमा प्रलोभन नपरौँ, त्यसको शङ्का लाग्ने बित्तिकै प्रहरीलाई खबर गरौँ। प्रहरीले यदि यकिन साथपछि छानबिन गरेर पुष्टि भयो कुनै पनि अपराधमा होइन, घटनामा बाट प्राप्त भएको होइन भन्ने हो भने त्यो चाहिँ उहाँहरूलाई कारोबार गर्न, खरिद बिक्री गर्न स्वतन्त्र हुनुहुन्छ। अन्यथा यस्ता किसिमका घटनाहरूको शिकार चाहिँ बेलैमा सचेत नहुँदाखेरिमा बेला बेलामा चाहिँ बजारमा कतिपय यस्ता घटनाहरू चाहिँ हुने गरेको पाइन्छ र यो नियन्त्रणको लागि चाहिँ हामी सक्रिय रूपमा लागि। यसमा हाम्रो प्रारम्भिक अनुसन्धानमा के देखिन्छ भने जुन 70 वर्षीय वृद्ध महिला, भारतीय महिलाको साथमा जुन 42 वर्षीयका एकजना युवक चाहिँ दुईजना हामीले पक्राउ गरेका छौँ। उहाँहरूले आमा छोराको नाता लगाएर मेरी आमा बिरामी हुनुहुन्छ, अब मसँग सुन छ, बिक्री गरेर मलाई चाहिँ उपचारको लागि अनि रकम चाहियो, 4 लाख जति चाहियो भन्ने किसिमको प्रलोभन पारिसकेपछि उहाँहरू सजिलै विश्वासमा पर्नुभयो र चाहिँ सुन राखेर, सुन जस्तो देखिने चाहिँ धातु राखेर उहाँहरूले 4 लाख रुपियाँ निकालेर दिनुभयो र पछि चाहिँ उनीहरू कुनै बहाना बनाएर बिलको खोजी भएपछि हामी बिल कोठामा गएर बिल लिएर आउँछौँ भनिसकेपछि उनीहरू फरार भएको देखिन्छ।
ए हजुर।
पछि जब बिल लिन भनेर गएका व्यक्तिहरू चाहिँ फर्केर नआइसकेपछि अनि उहाँहरूलाई आफू ठगिएको शङ्का भयो। नजिकैको पसलमा उहाँहरूले चाहिँ सुन चेक जाँच गर्न जाँदाखेरिमा त्यो नक्कली भएको फेला पारेपछि तत्कालै उहाँ चाहिँ त्यो नक्कली धातुसहित हामीकोमा आउनुभयो। त्यसपछि हामीले अपरेसन जारी राख्यौँ।
यहाँ चाहिँ बुटोल जाने, सुनौली जाने हाइसमा चढेर आएको सुनाइको आधारमा यहाँ पुलिसले चेकजाक गर्ने क्रममा उनीहरूलाई चाहिँ अब हामीलाई समात्ने भयो भन्ने शङ्का लागेको जस्तो लाग्यो हामीलाई। त्यो क्रममा उहाँहरू तितिर भित्र भाग्नुभयो। उहाँ ती डकैती गर्ने हुन्छ, उहाँहरू तितिर भएपछि यहाँ चाहिँ प्रहरीको शक्ति कम। हामी यहाँका ट्याक्सी ड्राइभरहरूको सहयोगमा, मेन भनेको यहाँको ट्याक्सी ड्राइभरको सहयोगमा ती समातिएका हुन् हिजोको काण्ड भने। यदि सायद ट्याक्सी ड्राइभरहरू यहाँ हुनुहुन्थेन भने ती प्रहरीलाई गाह्रो पर्ने थियो। त्यति हिजोको केसमा हामी चालकहरूले हाम्रो तर्फबाट हामी यहाँको स्थानीय प्लस यहीँ व्यवसाय गर्ने भएको हिसाबले पनि हामीले हाम्रो तर्फबाट पुरा आफ्नो कर्तव्य पुरा गरेका थियौँ र हामीले सहयोग, हामीले प्रहरीलाई सुरागी दिने, सहयोग गर्ने हर कुरामा हामी यस ठाउँमा रहेर हामीले अरू दिनमा पनि, आजका हिजोका दिनमा पनि, अरू दिनमा पनि र भोलिका दिनमा पनि हामी सहयोग गरिरहेका थियौँ, गरिरहन्छौँ र गरिरहनेछौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। र हिजोको केसमा यस्ता केसहरूले गर्दाखेरि, यस्ता घटनाले गर्दाखेरि अब कतै हामी पनि यहीँ अब सुरक्षित नहुने अवस्था देखियो। अब भारतीय नागरिकहरूको ज्यादती सबभन्दा पहिला त तपाईँको सबभन्दा मुख्य कारण सरकार हो यसको मुख्य यहाँ यसको यो यति हुनुमा नै सबभन्दा ठुलो कमजोरी राज्यको। राज्य भारतीय नम्बर प्लेटका गाडीहरू छ्यापछ्याप्ती बजारमा, कुना कुनामा, टोल टोलमा, गाउँ गाउँमा तपाईँको छ्यापछ्याप्ती बसेको रहेको छ। ती गाडी कहाँबाट आएकान्, किन आएकान्, कसरी आएकान्, त्यहाँको समुदायलाई पनि थाहा छैन, स्थानीय निकायलाई पनि थाहा छैन, अन्नधुन्न यो यस्तो यो पर्यटकीय स्थलमा जस्तो मान्छेहरू पनि आउँछ, तर हामीलाई यहाँको स्थानीय व्यक्तिले चाहिँ चासो लिने पनि कुरा हुँदैन, किनभने यो पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थलमा चाहिँ विभिन्न किसिमका मान्छे आउँछ। हामीले चाहिँ उहाँहरूसँग निधि खोजी सोधपुछ गर्ने काम पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति भारतीय यो नम्बर प्लेटका गाडीको कारणले पनि एउटा चाहिँ मुख्य कारण यो है। समग्रमा भन्दाखेरि यस्ता गतिविधिले गर्दाखेरि तपाईँको गाउँमा कुनै बच्चा हरायो भन्ने कारणहरू छन्, कुनै कहिलेकाहीँ सामान हरायो भन्ने कारण छन्, सुन हरायो, पैसा हरायो, घर फोरिए इत्यादि विभिन्न बेला बेलामा सूचनाहरू आउँछन्। यसको पछाडि कहीँ न कहीँ भारतीय नागरिकहरूको प्रत्यक्ष अथवा अप्रत्यक्ष हामीहरूको यो नेपालमा अथवा हाम्रो पोखरामा एकदम प्रत्यक्ष अर्थ चाहिँ उहाँहरूको संलग्नता देखिन्छ र हिजोको केसले त प्रमाणित गरिसकेको छ। त्यसकारण राज्यलाई, गण्डकी प्रदेश सरकारलाई मेरो विनम्र अनुरोध छ, भारतीय नम्बर प्लेटका गाडीहरू तपाईँहरूले कमसेकम पोखरा आइसकेपछि पोखरैमा का हरेक होटलहरूमा अथवा गण्डकी प्रदेश सरकारले एउटा चाहिँ पार्किङ एरियाको सीमित ठाउँ तोकिदिएर उहाँहरूलाई त्यो ठाउँबाट बाहिर जानको लागि, घुम्नको लागि, साइट सिनको लागि उनीहरूलाई यसको लागि अन्त्य गर्नैपर्छ। यदि राज्य साँच्चीकै दायित्व हो भने, राज्यको दायित्व हो भने। र यही कारणले भने तपाईँ जानुहोस्, अहिले प्रत्येक पसलमा जानुहोस्, हरेक ठाउँमा नेपाली नोट पाइँदैन सर, सबै भारतीय नोट पाइन्छ। यही तरिकाले देश चल्छ, यही यो तरिका देश चलाउने। त्यसो भएको हुनाले म एउटा जिम्मेवार चालकको हिसाबले हामी हाम्रो तर्फबाट हिजोको केसमा पूर्ण सहयोग गरेका छौँ र हाम्रो चाहिँ कर्तव्य पनि थियो, दायित्व नै थियो। नेपाल प्रहरी यहाँ कम हुनुहुन्छ, किनभने एकजना दुईजनाभन्दा हुनुहुन्न यहाँ ड्युटीको क्रममा। उहाँहरू पनि विभिन्न ठाउँमा यो चाहिँ यसले धेरै वडाहरू ओगटेको हुन्छ, 21, 22 र तपाईँको 17 छोरपाटन चौकीले चाहिँ उसको कार्यक्षेत्रभित्र पर्छ। उहाँहरू चाहिँ कम शक्ति छ। त्यसले गर्दाखेरि यस नाकामा अलि बढी नेपाल प्रहरीको जस्ता थोरै भयो भने अलिकति भयो भने बढाइदिनको लागि म नेपाल सरकारसँग र सम्बन्धित निकायसँग अनुरोध गर्छु।